मर्निङ एन्ड सबैजनालाई नमस्ते है। दसैँ आउँदैछ, नेपालीको महान चाड बडा दसैँ। हामी सबैजना अलि सुरक्षित भएर हिँडौँ। हाम्रो देशको अवस्थाले गर्दा, यो जेनजी आन्दोलनको कारणले गर्दा धेरै कैदीहरू र धेरै फटाचोरहरू भागेको छ। त्यसैले अलि सुरक्षित भएर यात्रा गर्नुहोला र विशेष गरेर यो जुन हाम्रो छ नि, सार्वजनिक यातायात प्रयोग गर्दा चाहिँ एकदम होसियारपूर्वक र थोरै पैसा बोकेर यात्रा गर्नु होला, किनभने अबको समयमा भनेको पाकेटमारले तपाईँ हामीलाई एकदमै दुःख दिन्छ र हामीले गुनासो गर्ने ठाउँ पनि छैन। त्यही भएर हामीले अलिकति याद गर्नु र अलि आफै सुरक्षा भएर हिँड्नु होला। र भोलि पैसा अलिक बेसी बोक्यो भने हाम्रै ज्यानको जोखिम हुनसक्छ, किनभने यो चोर फटाहरूले कतिखेर कहाँ के गर्छ थाहा हुँदैन। त्यही भएर सबैले दसैँ मान्नुपर्छ र दसैँ लाग्दैछ, झन् यो चोर फटाहरूलाई कहाँबाट पैसा कमाउ हुन्छ। त्यसैले अलिक सुरक्षा भएर हिँडिदिनु होला है। र विशेष गरी हामी जहाँ जे गर्छौँ अलिक सुरक्षित हुनु, सुरक्षा निकाय अलिक कम छ, त्यसै हामीले सबै बुझौँ र सकेसम्म आफ्नो सुरक्षा आफै गर्न सक्ने तरिकाले हिँडौँ र बेलुकाको समयमा हामी अबेरसम्म बाटोमा नहिँडिदिनु होला, सकेसम्म आफ्नो जहाँ बसिरहेछ त्यहीँ बसिदिनु होला। Okay, thank you.